गोजी अर्कोमा थियो। बोकेर आएको छु। मैले सोचिरहेको थिएँ खोर्सानी काट्दा काट्दै होइन। खोइ त्यति दुईटा मात्रै ल्याएको छ।
पोमोग्रेनेट।
आया अनि अर्कै।
पोमोग्रेनेट। पोमेग्रेनेट।
पोमोग्रेनेट।
पोमे। के हो? ए तेरिका भन्नै आउँदैन।
अहिले उठेर हिँड्ने। त्यही भन्ने। ए बाबा रे हो।
त्यो भित्रको मासु हुन्छ? हेलो, नमस्ते, नमस्कार, नमस्ते सबैजनालाई। Welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा अर्को भिडियोमा।
साथीहरूले यो चाहिँ देखेन जस्तो छ, यो त देखाइदिनु।
अनि आज चाहिँ हामी मुकबाङ गर्न गइरहेको छौँ। अस्तिको भिडियोमा धेरैको गुनासो।
नखाइकन म आज खानु आएको छु, नखाइकन भिडियो।
खाना त खाएको थियौँ, तर त्यति धेरै खान सकिएन हामीले चाहिँ। अनि आज पनि त्यस्तै, आज चाहिँ मोमो छैन, मोमोको ठाउँमा पानीपुरी लिएर आएको छौँ। बुलडग 2X है यो, बुलडग 2X, sausage, काँक्रा, अन्डा, अनि के छ, आलु फ्राई, चटपटे, अनि चिजबल पनि छ साथमा।
सब स्टिक तिनजना
अनि तिनटा
आलु फ्राई त लुकेछ साथीहरू।
तिन थरीकै उयो छ जुस। अस्ति चाहिँ म्याङ्गो र स्ट्रबेरी होइन, पोमोग्रेनेट थियो।
म्याङ्गो र
अनि यो चटपटे चाहिँ केले खाने?
चम्चाले छु त।
हामी चाहिँ अस्तिको भिडियोको कमेन्टहरू हेरेर त्यसलाई फलोअप गर्दै नयाँ भिडियो लिएर आएको छु। कोसिस गर्नेछु, will try best, best भन्दा नि हल्का पहिला भन्दा अलि राम्रोसँग खाने ट्राई गर्नेछु।
धेरै
साथीहरू सबैले कमेन्ट गर्नुभएको थियो, हेर्दा पनि खाम खाम लाग्ने गरी खाऊ, किन यस्तो राम्रो भएन भन्ने टाइपको कमेन्टहरू आएको थियो।
अस्ति चाहिँ यिनीहरू दुईजना थियो, आज चाहिँ म थपेको
आज हाम्रोमा सुजा दिदी एड हुनुभयो, त्यसको लागि
साथीहरू च्यालेन्ज गरौँ भनेको यिनीहरू मसित डराउँछ कि।
त्यही भएर आज हामी आइसकेको छौँ फेरि पनि। अब हामी खानेछौँ ढिलो नगरी, किनकि खानेकुराहरू पनि अब ढिलो ओसिसके।
सेलाइसक्यो। जतिसुकै अब तात्तातै बनाएर खान्छु भने नहुँदो रहेछ क्या। अलिकति आउने छ।
ठिकै छ त, अलिक खान अप्ठ्यारो छेउमा बस्नु पर्ने, हातले यता उता।
ल।
ए, यसरी खाने।
ल, के खाने फर्स्ट हामी?
First try.
First चाहिँ अब चाउचाउ खाने हो कि खै, चाउचाउ नै सेलाउँछ। जे खाने हुन्छ आफ्नो आफ्नो। म चाहिँ चाउचाउबाटै स्टार्ट गर्छु साथी। चटपटे त त्यसले खाँदैन सुजा दिदी।
चटपटे पनि आमामा, अब सुजा दिदी पुरा चाइनिज भइसक्यो।
म चाहिँ यो म यो बार ट्राई गर्छु साथीहरू। ल, चेस।
उल्लेन भयो, थाप्ने के पनि।
अब हातमै थाप्ने।
म चाहिँ त्यति
चेस। खै त कता हजुरहरूलाई यो चाहिँ, अनि हामी चेस।
ल, फर्स्ट बाइट साथीहरू।
चेस।
दामी।
आज चाहिँ मेरो न्यू लुक्स पनि छ।
यो चाउचाउ चाहिँ हामीले 2 PM खोजेको थियौँ कि 2 PM नै भेट्दैन। यसमा चाहिँ त्यो पिरो मात्रै हुन्छ क्या, ज्यादा मसला हुँदैन नि त। आज छैन रहेछ 2 PM ल्याउनु भनेको। यसमा पनि एउटा मात्रै हालेको होला होइन?
बेसै पिरो
पिरो हुन्छ।
अला, लाजै भयो है, छ्या। आउनै खोज्दैन त साथीहरू, के भएको त यो?
चटपटे।
आज चाहिँ सबै खाइसक्ने ट्राई गर्छौँ।
साथीहरू, मैले पनि खाएँ है, तर उ ल्याएको भए हुँदो रहेछ है हामीले यसरी प्लेट। म त हातमा थाप्छु है साथीहरू।
ल्याउँ प्लेटमा।
अस्ति त लिएको थियो।
ल्याउँ।
ए, आउन।
पुरा नरान्थ्यो फेरि मलाई।
गोजी गोजी अर्कोमा थियो। बोकेर आएको छु। मैले सोचिरहेको थिएँ खोर्सानी काट्दा काट्दै होइन। खोइ त्यति दुईटा मात्रै ल्याएको छ।
मलाई लाग्दै थियो यिनीहरूले के त्यसो गर्दा के भयो? यो अब थोरै थोरै त उयो गर्ने हो नि त। भुइँमा नझर्छ भने यिनीहरूले के गरे?
के गर्ने?
प्लान चाहिँ गर्दै थियो जे होस्। म भिडियोमा देखिहाल्छु।
रिस उठ्यो मलाई।
अनसक्सेस भएर।
मनै उठ्थ्यो क्या मान्छे है।
के खोज्नु चाहिँ थाल्दै थियो यिनीहरू।
ऊ त्यो ट्रे तान्नु खोजेको तिमी आइहाल्यो।
ट्रे?
अँ।
पानीपुरी ओसेछ, पहिला पानीपुरी खाउँदा।
ट्रे चाहिँ किन नि?
पानीपुरी साथीहरू।
त्यहाँ चटपटी छैन त्यो।
ओसिलो।
अबे गयो साथीहरू, जाऊ।
चटपटी हालेर तर मिठो हुँदैन, ओसिनै हुन्छ।
चटपटी।
ला, यो त के भयो यस्तो
थाहा भएन। दामी साथीहरू।
ए, मैले त त्यो क्राप खान्छु भनेर त बेसी खाऊ। चाउचाउ त नानी भएर।
म त ससेज पनि खान्छु साथीहरू।
अस्तिको कमेन्टलाई मध्यनजर गर्दै खानुपर्छ। ओसी छ नि।
यो चाहिँ ससेज नर्मल फ्राई गरेको, मैले केही पनि लगाइन। चटपटी लगाएर खानु त।
ओइ, नखाने।
खान्न।
सुन न, तिमी हिँड्न जाने होइन आज? नखाने क्या, तिमी नजाने?
खानु न पहिला चाहिँ के हुँदछ?
नखाने।
यो मान्छे चाहिँ फेरि।
तपाईँ नजाने आज?
भोलि खाइसक्यो। 5 बजिसक्यो।
5 बजेसम्म त बज्यो?
5:15। ओ यमुना दिदी, ओइ कोइराला, यमुना, के भएको रहेछ यो?
अघि बोलाउँछ त भिडियो बनाउनु।
त्यो भन्नु नबोलाएको मैले फेरि फोनमा बोल्दै थिएँ नि त, ऊ अघि नै आउनु भनौँ भनेको नि।
त्यसले न मिल्यो न उ गर्नु बोल्नु पऱ्यो।
एउटापट्टि भए खानु न।
साथी दामी।
उता उता भएको त।
त्यसलाई ससेज थियो होइन?
सस।
उता थियो त।
अच्छा।
लिएर आउँ।
कतिखेर उठ्नु होस्?
अब उठ्दैन, यिनीहरूले प्र्याङ्क गर्छन् मलाई। अघि नै म उता पुग्नुमा थिएन, उसको हात उता उता पुग्दै थियो। कस्तो भन्दैछ, यो सानो त टल टल हेर्दै बस्छ। म भए चाहिँ त्यहीँतिर खसर खुसुर के खसर हालिसकेँ भने।
तिमी त त्यो दिन ढिलो आयो नि त। अन्त छिटै जाने बेला त्यहाँ प्याङ भन्छ फर्केर। साथीहरू, आलु भुटे।
खान्न। सजिलो।
म त खान्न। चटपटी मस्त टेस्ट छ।
पिरो छैन।
यो छ नि पिरो। पिरो छ।
हाल्नुहोस् न, हाल्यो।
हात जत्रो गर्छ नि देखेन?
यो मान्छे पिरो हुँदैन।
पिरो भएर मर्छ कुनि।
तर दामी छ।
के हो?
यो यसरी खानु मिल्दैन।
यो त झन् यस्तो भइसक्यो।
ओ यमुना दिदी, यहाँ आउनु त।
आउनु।
कस्तो मान्छे छ, चटपटी त्यहाँ राखेको छ, खानु नि।
क्या?
सबैजना खाने नि, त्यो के भएको? अहिले फोनमा बोल्दै थियो र पो मैले नदिएको।
फोनमा बोल्दैन, भिडियो बनाएको थियो क्या, त्यो भएर नबोलाएको।
होस् न, खाऊ, केही छैन।
के हुँदो रहेछ अहिले म उठ्नु पर्यो भने नि।
उसिसक्यो चलो पऱ्यो, तर किनकि यो छिटो उसिँदैन, तेल बेसी हाल्यो।
खोइ यो त उयो हुन्छ नि त हौ, अस्ति जस्तो मासै आउँदैन त, धेरै फ्राई भयो क्या हो।
आलु पो बेस्ट भएछ ल।
ओइ खाऊ है, म एक्लै खाइरहेको छु त।
खानु, सबैजना खाइरहेको छ आज त। अन्डा पनि खानु।
टिस्यु दिँदैछ दिदी।
ओइ काँक्रा काँक्रा खाऊ। उता धेरै खानु कहाँ
अनि किन
उता धेरै खानु कहाँ।
अनि किन दिएको यता कस्तो, अनि किन दिएको यता कस्तो बिल्ला गरे यार मेरो। ल खाऊ भने दियो कि।
एकछिनमा खान्छु, यो भएन, धेरै क्र्याप क्र्याप भयो, नामा क्र्याप।
अस्ति पनि फ्राई गरेको
फ्राई गरेर राखेको हो, फेरि पनि फ्राई गरेको होइन, उसले त बोइल मात्रै गरेको
ओ खोइ कहाँको ए आँखा बन्द भयो। यसले चाहिँ अब के पुस्नु भन्नु त?
अहिले अर्को दिन्छु।
पानीपुरी पनि खाउन केटी हो।
लाजै भयो सुजनको जस्तै। सुजन अस्ति आँखा चिम्लेर खाँदा खाँदा फक्कै भुइँमा खसेको थियो। अनि त्यसमा पनि देखाउ भनेको त चपस्टिक मात्रै भएको छ।
पासिन्छ मुखहरू।
आलु खानु नि,
खाएँ त।
आलु क्रिस्पीवाला बनाएको थिएँ तर ओसिसक्यो होला है। सेमिला छल्यो।
मेरो टाउको अलिअलि काट्यो।
अहिले त म त यत्रो छ।
देखिरह, जता गयो नि त्यति नै हो।
के गर्नु साथीहरू, ठाउँ सानो छ, आलु त कालो भएको छ।
मिठो छ। मैले त मेनुअल चटपटी खाएको देखेको थिइनँ।
खाएको सुरुमा
उसले खाएको छैन।
आज त्यो सबै सिद्ध्याउनुपर्छ है।
पानी छ नि मेनुका।
हामीसँग माइक पनि छैन नि त, त्यही भएको कारणले पनि
टिस्यु टिस्यु
साउन्ड सुन्दैन क्या। टिस्यु पो सुन्नु।
पिरो खाएपछि स्या स्या सुसु गर्न आउँछ, फेरि खानुभन्दा बेसी सुसु गऱ्यो भने।
अनि त्यो हातको खालको त मुख गल्दो रहेछ अनि के त्यही पो मुख भन्दो।
मुख गलेर मुखबाङ भनेको कि के हो?
मुख गल्यो भएर अनि मुखबाङ। हामीसँग अन्डा पनि छ। अन्डा अन्डा।
म अन्डा नखाने।
किन?
नभन नि यहाँ किन भनेर साथी।
डाइट छ भने डाइट भएको त अन्डा पो खान्छ त। मैले अन्डा टिपेँ।
ए म त चपस्टिक म त हातले दन्काइदियो ल मार। त्यो दामी छ साथी।
अलिक ओछे छ यो चाहिँ, किनभने धेरै भयो नि त।
के गर्यो?
घरे पठायो।
हातले खानु मजा आउँछ क्या।
आउँदैन चपस्टिक चलाउनु भने मैले धेरै खाइसकेँ।
आज चाहिँ त्यति धेरै पिरो केही पनि छैन है, चाउचाउ थियो, सकियो।
चाउचाउ मात्रै हो।
पिरो खै पिरो छैन।
किनकि आज पिरो खाने मान्छे आएको छ नि त।
पानी पिरो छ नि त।
भयो, जुस खानु नि तपाईँहरू।
त्यस्तो भयो भने पाउँछु कि यहाँ त छिर्नी नछिरी खानुपर्छ म।
यस्तो मान्छेले अरूमा चाहिँ खाएको के हुन्छ भने मान्छेले देख्दाखेरि हल्का सोअप गरी खान्छ नि त, यस्तो उति यस्तो गरी मुखबाङमा चाहिँ भक्कु खानुपर्ने रहेछ फेरि।
अँ क्या
छिटो छिटो गरी के है
छिटो मुखभरिभरि हालेर
मुखभरि हालेर खानुपर्ने। अब हामी कसो मान्छेको पाहुना कहाँ भने सरी यसो कहाँ खान्छ र,
यस्तो पो हुन्छ त यति बेला रहेछ नि त।
मेरो दाँत पसिसक्यो, त्यो पनि खुर्सानी त्यहाँ पसेछ साथीहरू। भगवान्,
थम थम भयो म त।
ए थम थम
अनि
पौडी पो खेलेछ हौ।
गले घाँटी
त्यो ओसीको झन् सबै छ्याक्की गयो, थर काँडेर निकालेर गिरायो।
कहाँ हार मान्नु त अनि।
के खान लागेको थियो?
मेनुकाको भए ससेज छ है, हामीले खाइसक्यो।
आलु आलु
मैले खाइसकेँ त, म क्राब खान्छु, तपाईँहरू अन्डा उयो खान्छ। सेन्काले चिज खाएको छैन, चिज
के खानु? खाइ
अप्ठ्यारो भयो तपाईँलाई।
के चपाएको त्यस्तो?
त्यो खाँदा के हो कुनै
हरियो मटर चिसो खाँदैन नि त यो केटी, के भएको?
पिरो नभएर त्यो चिसोको वास्ता नभएको कि।
पिरो हाल्छ।
यसमा त म जित्छु कि च्यालेन्ज गर भने
पिरो हालेको छ सुजन दिदी, त्यसो न ग्रिन चिल्ली यस्तो पिरो खालको होइन रहेछ कि।
तर हामी चाहिँ सेन्का न धेरै हुन्छ कि त भन्दै थियो।
यति हालेको यसो नि त्यसमा। तिमीले पोमोग्रेनेट लिएर आएछ त।
हजुर म एकछिनमा आउँछु।
ट्राई। अहिले त पिरो भयो।
जुन खाँदा पनि हुन्छ होइन,
यसमा ऊ लागेछ ग्रिन चिल्ली चपाएको त पिरो भयो। के हो यस्तो खानु थाल्छ र?
त्यो चाहिँ पाइनएप्पल
ल्याउनु पोमोग्रेनेट, पोमोग्रेनेट, पोमेग्रेनेट,
आया अनि अर्कै पनि पोमोग्रेनेट पोम
पोमो पोमे के पोमो पोमे के हो ए तेरिके भन्नै आउँदैन।
पोम
पोमोग्रेनेट
पोमो पोमे के हो ए तेरिके भन्नै आउँदैन,
पोम
पोमोग्रेनेट पोमोग्रेनेट।
ए तेरिके भन्नै आउँदैन।
अनारको जुस हो के को प्रोमो न सोमो?
खै हामी नेपालीलाई होइन
अनार र बसिल सिडको, बसिल सिड,
बसेली सिट
बसिल भनेको के हो? सिड भनेको इङ्ग्लिसै हो त।
सिड भनेको दाना, बसिल भनेको त्यो टुकुमारी भन्छ क्या, टुकुमारीको गेरा हो क्या त्यो।
यस्तो खाने रहर थियो साथीहरू, खानै नआउँदछ।
यहाँ हालिदिनु बिचरा।
यसले खानु न, पहिला हेरेर खायो।
अन्डा खानु क्या, अन्डा त डाइटको चिजै हो त, त्यो डाइटिङको ए के हो?
अन्डा च्यालेन्ज।
तर त्यो भित्रको चाहिँ खाँदैन।
त्यो भित्रको त मिठो हुन्छ नि।
त्यो चाहिँ खाएन, मोटाउँछ।
खानु खानु खानु, मुकब्याङ हो मुकब्याङ।
भइहाल्यो।
त्यो पनि खान्न, तपाईँले खान्छ त, सेमको पनि खानु भने।
ल तिमीलाई ल।
सेमकेलाई।
छ त अन्डा। क्र्याप्स त म खाँदिनँ।
भनेपछि तपाईँ घरमा गएपछि दिनु ल हामीलाई।
क्र्याप्स ल।
सुरजीहरूकोमा हुन्छ नि? हुन्छ तपाईँहरूको घरमा हुन्छ?
हाम्रो घरमा भन्दा नि माइतमा के हाम्रो घरको
त्यही त,
घरमा त हुँदैन, खोला खोला जानुपर्छ।
खोल्सामा
मतलब गाउँतिर।
जे भने हाम्रो घर छेउमै के खोल्सा छ, त्यसमा जति पाउँछ कालो खालको, यस्तो खालको होइन, कालो खालको पाउँछ।
ओइ नथाक न खाऊ, के भएको तिमीहरू?
ठुल्ठुलो भन्दा सानो सानो बच्चा बच्चा मिठो हुन्छ भन्छ।
खानु खानु, क्र्याप क्र्याप हुन्छ नि है।
यता चिप्लेको भने मासु हुँदैन। कहाँ रहेछ मासु यसको? मिठो हुँदो रहेछ,
त्यो भित्र
चुलुलु हुन्छ होला है।
हुँदैन, मासु जस्तो हुन्छ। मलाई घुङ्गी ट्राई गर्नु मन छ नेपाल गएर।
मलाई आउँदैन, अलिअलि अलिअलि आउँछ, तर म नि पुरा आउँछ।
अँ, मैले देखेँ त्यहाँ गएर खाएको।
म त कति टिप्न जान्थेँ तर नखाए नि।
हाम्रो त्यो हुँदैन।
हाम्रो नि हुँदैन कि तराईमा, मेरो घरमा चाहिँ हुन्छ कि।
इटहरीमा
कस्तो रमाइलो हुन्छ घुँगी टिप्दाखेरि त।
अनि तिनीहरू वाकिङ गएको होइन, फेरि पानी छलल गरिरहेको हुन्छ। किन सुतेको तपाईँ चाहिँ? म त कस्तो यसो गरी हेरिरहेको छु।
होइन, मैले के भने बुझ्यो?
अँ,
यो नसकाउँदा नि हुन्छ भनेको क्या।
सकाउनु न, त्यो अस्ति नसकाएको भएर त तपाईँ नै एउटा कमेन्ट गर्ने मान्छे चाहिँ उयो साथी हो, उसलाई नै उठाएर ल्याएको हो।
फोहोरबाट उठाएर ल्याएको, उठाएर ल्याएको भन्छ।
छ्या हो।
अनि एकदम त्यो पानीपुरी सकाउ।
जम्मा सक्दैन।
यिनीहरूले सकेन भनेर साथीहरू मलाई खानु ल्याएको अरे, म पनि झन्डै झन्डै यस्तो
यहाँ त मोमो ठुल्ठुलो थियो क्या है।
मोमो ठुलो थियो, त्यही भएर 5वटा खाँदै मैले 6वटा खाइसकेँ, तिमीले 4वटा खाइसक्यो।
अहिले पाँच पाँचवटै खाएको, उति उति खाएको बराबरी।
बिस्तारै खायो साथीहरू। त्यो चाहिँ अब च्यालेन्ज गऱ्यो भने चाहिँ खान्छु, मुकबाङ त खानु र च्यालेन्ज त जित्नै पर्छ भन्ने हुन्छ नि त।
म चाहिँ यसरी आउनै मान्दैन साथीहरू।
हामीलाई कमेन्ट गरेको खानाभन्दा जसले उठेर हिँड्ने त्यसले भन्ने।
त्यस्तो खान।
ए बाबारे हो, ए बाबारे हो, ए बाबारे हो।
मासु हुन्छ, यो भित्रको मासु हुन्छ, यो भित्रको मासु खाउ न त नि, किन हड्डी खाएको?
अँ, त्यो भित्रको न कस्तो मिठो हुन्छ।
साथीहरू चपेस्टी पनि रिस उठे त गयो क्राप क्रुप पारिदिनु फेरि।
तिमीले पहिलेदेखि खान्थ्यौ कि अहिले खाएको?
पहिला एकचोटि इटलीमा खाएको थिएँ,
पानीपुरी त मैले खाएर सकाएँ त बा, कसैले खाँदैन। यो मेनेको जत्रो रहेछ, तिमी खाउ न।
जो जसलाई जे जे खानु त्यो त्यो खानु हुन्छ।
बेसी खाएँ मैले त फुल भयो। चप्पल चाहिँ खान्छु।
तर ओसेर विश्वास भयो, विश्वास भन्दा त्यो चुप चुप भएन क्या।
त्यो छ तिमी भयो भने यो सबै छ्याप्छिप जान्छ नि। यतिकै बस्दाखेरि मलाई कस्तो दुख्छ।
आफू बस्नु न।
यसो बानी।
म त यो यहाँ राखेको छु, तल पो खोज्दैन छु।
के रहेछ दार्जिलिङ भयो। यसको गु फाल्यो।
फाल्यो भने सुधा दिदी
कता हुन्छ त्यसको गुरु?
यस्तोमा हुन्छ, यस्तोमा यस्तोमा गरेर त्यसलाई पखाउनुपर्छ अनि गु
फाल्यो।
छैन ऊ फाल्यो।
खोइ सबै उयो गरेको भन्दा गरेको भन्छ।
अनि खासमा त हाम्रोतिर त यो फर्ला फुर्लो गरे पो गर्छ त, अनि को भित्र मसलाहरू जान्छ होला।
मसला त के हाल्नु, केही हालेन।
ढाड दुख्यो कि घुँडा दुख्यो।
हाम्रो यो फर्लक्क गरी धुन्छ नि त खानेहरूले चाहिँ, बिचमा पखाल्छ अनि यो खप्राहरू सबै फाल्छ, त्यसरी पकाउँछ।
पकाइदिनु ल तपाईँले मलाई।
अब यताको त्यस्तै हो कि?
यस्तै होला। हाम्रो उताको सानो हुन्छ नि त सेमिका, अनि यो चाहिँ ठुलो क्या। के भयो? फुटायो के? यो त सेमिकाले सबै भत्काउनु भयो साथी।
यस्तो तक नगर न है साथीभाइहरू, ठाउँ सानो त कुन तक।
पानी पनि मुख भरिभरि खाउँ त, मुखबाङ गरौँ न पानीको पनि।
पानीको त झन् म सक्दिनँ,
पानी मात्रै मुखबाङ गरेर कस्तो हुन्छ? कुन चाहिँ सर्केर मर्छ होला है।
त्यस्तो हुन्छ।
आइया तिमीले अन्डा खाऊ म।
त्यो गु बस्ने ठाउँ खाऊ किन फालेको?
त्यो भिडियोमा हेर ल, मैले ससेज तिनवटा कि चारवटा खाएको छु।
अब जम्मा ससे चारवटा थियो,
ए गफै बेसी भयो भगवान्, कहाँ गएर
एउटा मैले खाएँ।
मैले दुईवटा खाएँ।
एक डाडु चम्चा त एक चम्चा डाडु तताएर मर्नु पऱ्यो डुबेर। एक चम्चा डाडु, एक डाडु
पानी तताएर, चम्चा पानी तताएर, एक चम्चा डाडु तताएर मर्नु पर्यो।
एक चम्चा पानी तताएर डुबेर मर्नु पऱ्यो।
स्ट्रबेरी पनि खाऊ न।
ए मुख गल्यो।
के खाएको तपाईँले त्यस्तो पक्का पक्का गरेर?
सर्क्यो ल पानी पिउनु।
नसर्केर उसको खाएकै पच्दैन।
के हो यो गु जस्तो छ त यो, मतलब गु भन्दा त्यसको गु यसकै हुन्छ क्या है, मसला होला के चाट खाने हो।
आया बन्द
मसला ससला केही नै हालेको छैन,
यस्तो पो खान्छ त, यहाँ पो हुन्छ त मासु त।
हो त्यो खान्छ।
त्यही त खाइरहेको त।
तिमी चाहिँ के खाइरहेको?
त्यो खुट्टाको त्यो भित्र नि
त्यो पानीपुरी खाऊ
खाएको खाएको अघिदेखि मैले एक्लैले पानीपुरी सकाइसक्यो, अलि हिँड्न सक्दैन फेरि।
उता राखेको।
खाइसक्यो त्यो मैले पुरै मेनुको खाँदैन।
खायो खायो भगवान्।
त्यो एउटा गङ्गटा
त्यही कोतार्दा कोतार्दा उसको मुखबाङ सक्यो।
सुरुदेखि कोतारेको लास्ट छ नि यस्तोले, अनि के मुखबाङ गर्छ साथी? म अघिदेखि खाएको खाएकै खाएको खाएकै छ, अझै पनि सक्दैन फेरि। के भएको?
खान्न लौन खानु त खान्न, मासु छ।
अब म नखाने, म नखाने, मासु भयो भने नखाने म। किन अस्ति खाएको थिएँ? खायो
खै त्यो खाएको थियो भनेर दिएको।
अब मन हुने त खानुपर्छ नि, रुच्ने।
होइन मन हो।
मलाई चाहिँ किनकि खान नि मन लाग्दैन, मन पराउँदैन पनि, र प्लस खानु नि हुँदैन क्या मैले, बेसी हो नि त।
यो पनि मासु हो,
हड्डी पनि छ नि फेरि, मासु भनेर पक्कै खायो त है। फर्काउनु होला।
मासु मासु त सेतो।
क्र्याप क्र्याप गर्नुभएको भए क्र्याप भनेको होला है।
इङ्ग्लिसबाट क्र्याब
एउटा थाहा चाहिँ छैन, यसले हाम्रो हात चेप्यो भने गुवाए गुवाए भन्नुपर्छ अनि छोड्छ, त्यो थाहा चाहिँ छैन तिमी तपाईँहरूलाई।
खै
हाम्रोतिर कि माछा मार्दाखेरि कहिले कहिले यो कुरतिर हात हाल्दा त्यसले यस्तो कडा गरी यसले काट्छ नि,
अनि गुवायो गुवायो भन।
काठको चाहिँ थाहा छ तर
अनि त्यतिखेर गुवाए गुवाए भन्नुपर्छ छोड्छ, किनकि यसले गु खान्छ अरे नि त, अनि गुवायो भनेपछि चाहिँ अनि उसले खाना पाउँछ भन्ने छोड्छ अरे क्या। हामीले चाहिँ त्यस्तो गर्थ्यौँ भन्थ्यो पनि माछा मार्न जाँदाखेरि। कहाँ गयो,
लु खाइसक्यो साथीहरू।
यो सकाउनु कहाँ खाइसकेको छैन।
कहाँ पुगे हो यो? भगवान्, उठालो नदिएको
हामी चाहिँ चिरिप्पैसक्यो साथीहरू।
यत्तिकै चाहिँ खानुपर्ने हुन्छ।
यो भिडियोमा धेर कसले खायो कमेन्ट गर्नु ल।
मैले
धेर कसले खायो, कसले अलि मजाले खायो उसको कमेन्ट। को सुमसुम गरेर बसेछ ऊ नाम भन्नु ल सबै। त्यो काँक्रा खाऊ न,
आमामा पिरो भयो
खाऊ न यो।
यो पानीपुरीको उसमा
म नखाने भयो खाऊ।
दुइटा अन्डा दुइटा मैले खाएँ।
त्यो पानीपुरी पनि सघाउनु पर्छ, त्यो च्यालेन्जै हो।
ए मेनुकाको भाग,
मुखबाङ भनेको यस्तै हो साथीहरू।
मेनुकाको भाग हो।
अह
यता सारौँ त यसलाई। अह न हुँ लु छिटो।
म पनि सिक्न सक्छु
अह हुँदैन त्यस्तो। ए सकाउ तिमी पनि के हेरिबस्यौ
कसले भनेको?
होइन?
सबैलाई।
मैले कति खायो? 20 वटा खायो होला।
जम्मा बिखर थियो होला।
होइन, सबसे धेरै मैले खाएँ आज। नपत्याए भन्नु साथीहरू कमेन्टमा, सबसे धेरै कसले खाएँ मैले।
पानीपुरी।
थाहा पाएँ भिडियो हेर्नु साथीहरू, कसले धेरै खाएको।
भिडियो हेर्दा थाहा हुन्छ कसले झुट बोल्यो भनेर।
भिडियो त भइरहेको छ, फेरि भक भक बोल्दै खालि लास्टमा भिडियो नभइरहेको।
अस्ति जस्तो भयो।
अस्ति त मोबाइलमा भिडियो हराएर साथीहरू झनै रुइनँ म त।
खानेकुरा निकाल्नु मिल्दैन साथीहरू, के गर्नु फेरि?
फेरि गरौँ भनौँ भने है। गुड। यो औरत यस्तै हो, मान्छेको मुखभरि छल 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 गर। आया आया।
यो आदमीले चाहिँ हेर नि यहाँ।
हुँदै जान्छ, हुँदैन।
गर्दिन।
हो भनेको के साँच्चै भनेको सेम क्या?
किन त्यस्तो भयो?
धेरै भएर।
चिज पनि सकाउ केटीहरू।
मेरो मुखमा घाउ छ।
छिटो।
घाउ पनि कति आउँछ मलाई चाहिँ।
साथीहरू, चिज बल सुरुमा खाँदा कम्ता मिठो थियो, अहिले त नमिठो लाग्न थाल्यो मलाई।
मलाई मिठै छ।
पिरो खालको ल्याउनु भनेको स्पाइसी खालको छैन रहेछ, चिजवाला लिएर आएँ।
अब मुकबाङ गऱ्यो भने म भातको मात्रै गर्छु ल, यस्तोको गर्दिनँ, बरु च्यालेन्जै गर्छु। आया साथीहरू, दामी दामी। तर यसरी दिन चाहिँ मुकबाङ गऱ्यो भने त साथीहरू मोटाएर त ऊ पल्ला चाहिँ पुग्छ होला।
रुममा अट्दैन।
रुममा अट्दैन। अनि के भयो? भयो, म खान्न क्या त्यो, मैले अहिले कति धेरै खाएँ।
कस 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 बोलेको चाहिँ कस्तो मजा आउँछ होला साउन्ड। लु खाइसक्यौँ साथीहरू।
आज चाहिँ
यो मात्रै खाइसकेनौँ,
केही पनि छोडेन।
म भएर आज चाहिँ म भएर चिप्पै भयो साथी। यो दुइटा भएको छ त होइन, उ त्यो कता पल्टाङ पल्टाङ।
यो राखौँ है।
खाइसक्यो खाइसक्यो।
कहाँ सक्दैन त्यो त, कहाँ सक्छु म त यो।
मुकबाङ
मेरो लिपस्टिक बिग्रियो।
फेरि लाज झन्, मेरो त खाइसक्यो।
मेरो पनि खाइसक्यो।
सबैले खाइसकेको छ सायद, मेरो चाहिँ रहेछ। मेरो ओठ कस्तो राम्रो छ।
आजको खाना पनि एकदमै मिठो थियो। Thank you so much.
Thank you Menuka, thank you Sujata, खाइदियो
Thank you Sujata, thank you
मलाई चाहिँ किन
मिठो भएर।
Semika.
सुजाता, ए मलाई चाहिँ किन thank you भनेको, म त सुते सुतेर झुक्क उठेर खाएको हो।
आइदिनु भयो, खाइदिनु भयो, आइदिनु भयो, खाइदिनु भयो, thank you भनेर भन्नु नि।
अब यस्तो पहिलाकोमा हाम्रो कमेन्टहरू धेरै हामीले मध्यनजर गर्दै कमेन्टहरूलाई हामीले यतिको राख्यौँ। अब चाहिँ कस्तो लाग्यो फेरि पनि हजुरहरूले कमेन्ट गर्नुहोला, के कसो सल्लाह सुझाव दिँदै गर्नुहोला साथीहरू भन्न चाहन्छु म चाहिँ।
त्योभन्दा अलिक बेटर भयो कि
त्यस्तै हो सबै।
म नि। अब फेरि हामी च्यालेन्ज लिएर आउँछु नेक्स्ट टाइम। अहिले यहाँ मुकबाङ होइन,
ल च्यालेन्ज
के को च्यालेन्ज?
खै अब के को हुन्छ हेर्नुपर्छ।
मैले एउटा सोचिरहेको छु,
के सोचेछ?
ल let's see.
अन्डा
अब अन्डा
केलाई तर्सेको?
पाँच पाँचवटा
राम राम, ओइ त्यो त सक्दैन भाइ,
सक्नुपर्छ।
तिमीले सक्छ।
अन्डा चाहिँ के अन्डा खान म सिपालु छु हो? हो केही होइन, भक्की भक खाने भन्ने।
अन्डा मात्रै, नुन पानी केही खानु पाएन, अन्डा भङ्की पाँच पाँचवटा
तर अन्डा मै खान्छु अन्डा बेसी।
मलाई एउटा खाएपछि
सुजाताले भनिहाले
अगाउँछ, तर च्यालेन्ज भनेर त खान्छु कि
खानु, यो खानु
अगाइसक्यो।
तर सुजाताले च्यालेन्ज भनेपछि चाहिँ खान्छ, अरू बेला खाओस् कि नखाओस् च्यालेन्ज भनेपछि खान्छ पनि जित्छ पनि।
तर अहिले यहाँ चाहिँ यो मैले धेरै खाएँ यो मुकबाङमा पनि आज।
आफूले आफूले भनेर जज गर्ने कुरा हुन्छ।
र साथीहरू भनिदिनु ल कसले धेरै खायो भनेर, मैले खाएँ कि खाएन भन्नु, त्यहाँ देख्नेले हेरिहाल्छ नि, देख्ने देखिहाल्छ नि तिमीहरूले।
त्यो कुरा त सबैलाई थाहा छ, मेनुकाले त खाँदै खाँदैन। झन् आज त त्यो एउटा त्यो गङ्गरो लियो, कोट्याउँदा कोट्याउँदा यत्तिकै सक्यो, आधा घन्टा यत्तिकै सकायो, गङ्गरो कोट्याएर कोट्याएर सकायो।
ए यहाँ थियो, यता पल्टायो उता पल्टायो।
यस्तै गर्छ यो मान्छे चाहिँ।
होइन खाएँ। सुरुमा चाउचाउ गम्ती गम खाएँ नि त।
ल तिमीहरू जाऊ है मार्केट, म यो सबै सफा गर्छु अब आउँछु फेरि।
तपाईँ पनि जानु अहिले भरे आएर के सफा गर्नु छ र?
अह म नगर्ने नजाने,
यो उयो गर्ने हो, त्यो राख्ने हो।
त्यहाँ भाडा छ मस्काउनु अहिले
अनि तपाईँको त्यो भएन त।
के हो एक्सर्साइज खै। अब अहिले यो लैजाउँ त, अनि भरे आएर मै यो पैसा लिएर जाऊ है, चेन्ज पनि गर्नु छ। ए साँच्ची त्यो भिडियो अब अफ गर न, भन न के
ल भन्नु त।
के भन्नु।
च्याउ, यो भिडियोमा बोल्नु भनेपछि भुतुक्कै हुन्छु म त। छ्या।
भन्नु भन्नु, तब इन गर्न आज।
कसरी? साथीहरू, आज हामीले चाहिँ मुकबाङ खाइसके, गरिसके।
हाम्रो भिडियो चाहिँ यति नै थियो। हामीले चाहिँ मुकबाङ राखेको थियौँ, सबै पनि खाइसकिसक्यो आजको लागि। फेरि नेक्स्ट भिडियो
के कस्तो लाग्यो होला हजुरहरूलाई कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्न पनि नभुल्नु होला।
सल्लाह सुझाव दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हजुरहरूको
कमेन्ट पनि गरिदिनु होला।
पेलम पेल बुम बाम पेलम पेल।
त्यहाँ
एक लाइक एक कमेन्टले नै कति खुसी लाग्छ।
त्यहाँ कमेन्ट आउँछ, कमेन्ट के अरे अट्टी नहोस् त्यो होस् है त्यहाँ कमेन्ट।
पढ्न नभ्याओस्।
कमेन्ट त जति नै भए पनि अटी नै हाल्छ, तर पढ्न नभ्याउने गरेर त्यस्तो त अब सम्झिने पानी छम्किने होला।
अनि
त्यस्तै हो साथी।
म भित्रै पसेछु कि के है यस्तो गरेर।
जस मजा आयो, सबै खाएर पनि सक्यौँ।
ए घुँडा पनि दुख्छ हौ मेरो त घरिघरि।
के खाऊ, कसो खाऊ, कस्तो गरेर खाऊ त्यो
कसो खाऊ
पनि
भनिदिनु होला।
भन्नु होला।
बेसी खाएर यस्तो हुन्छ।
अब म पनि नाम मोटाउँछु कि, तर होइन यस भिडियोमा चाहिँ अलिक यसमा त ठिकै देखेको छु, अरू अरू बेलामा चाहिँ अस्ति त मोमो ठुलो भएर टिस्यु कम त युज भएको थियो, आमा तिनटै आएछ।
अस्ति त मोमो पनि ठुलो भएँ, अब एउटै मोमो आधी केजी थियो, एउटा खाँदै अगाएँ, त्यही भएर पनि अरू खान नसकेको, प्लस बुलडक बेसी स्पेसी भएको थियो अस्ति नि।
अब यो दुईटा केटीहरू मार्केट जान्छ, यो पानीपुरी चटपटे पचाउनु, चाउचाउ पचाउनु। म चाहिँ अब वाकिङ जान्छु साथी।
त्यस्तो होइन साथीहरू, हाम्रो रिचार्ज खतम भएको छ, त्यही कारणले हामी रिचार्ज हान्न जाँदैछौँ। यहाँ त कम त गाह्रो छ त साथीहरू विदेशमा,
वाइफाई छैन, विदेश भनेको मात्रै हो, के गर्नु, कस्तो खालको विदेश हो।
वाइफाई नहुने विदेश कस्तो अचम्म लाग्दैन? साँच्चै मलाई त बहुत अचम्म लाग्छ।
म त पहिला आउँदाखेरि यस्तो सोचेको थिएँ क्या, यो बिल्डिङ बिल्डिङमै हुन्छ होला वाइफाई भन्ने सोचेको।
त्यही त, म त आएर त्यो वाइफाईको अप्सन सर्च गर्छु, आउँदैन। यो बिल्डिङको नाम के होला, आउँदैन। लास्टमा के को हुनु नि वाइफाई,
रिचार्ज पो गर्नु।
वाइफाई हुँदैन अरे।
डाटा हाल्नु पर्ने रहेछ।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। Bye bye.
Bye bye.